छ हाम्रो आजको भिडियोमा। आज चाहिँ उमेश र म अनि हाम्रो भम्का पुरानो एकदम हाम्रो धार्मिक स्थलमा जाँदैछौँ। अनि आज चाहिँ हाम्रो एकजना साथी उता धरमपुरको साथी छ होइन, उसले पनि यस्तै यस्तै भिडियोहरू बनाउँछ, भ्लगहरू, अनि आफ्नो ठाउँको बारेमाहरू पनि एकदम राम्रो राम्रो कन्टेन्टहरू बनाइरहेछ। अनि ऊ साथीसँग पनि अलिक भेटघाट हुन्छ भनेर गइरहेछौँ। अनि हाम्रो धार्मिक स्थलको पनि यसो के प्रमोसन गर्नु पऱ्यो नि त, सो त्यही भएर चाहिँ अनि हामीहरू चाहिँ हिँडेको। अनि यो चाहिँ हो बाटो, के अरे कहाँ जाने बाटो भाइ? यो बाटो कहाँ जाने?
Cold store.
Cold store. ए म त ठाउँै बिर्सेँ कि। हेर त पहिला कस्तो बाटो थियो यो, अहिले त एकदम बवाल भएको छ यार। अनि यहाँतिर चाहिँ गाउँहरू लागेको छ, यो पुरै यतातिर अहिले गाउँको सिजन हो, सो त्यही भएर चाहिँ। अनि यो चाहिँ अगाडिको चोक आइरहेछ, यो भनेको चाहिँ हाम्रो कोल्ड स्टोर चोक हो। अनि अहिले चाहिँ कोल्ड स्टोर चोकमा एकदम विकास भएको छ यार। यहाँ हेर न, म 2-2.5 साल आउनु पहिला चाहिँ यस्तो राम्रो देखिएको थिएन, अहिले चाहिँ एकदम बवाल भएको छ यार। तर यो पछाडिको यो बाटो भनेको चाहिँ एकदम के अरे महेन्द्र राजमार्ग होइन, पूर्वदेखि पश्चिमसम्मको यो मेन बाटो हो। यो बाटो चाहिँ अहिलेसम्म जस्तोको त्यस्तै छ, 10-20 साल अगाडि पनि यस्तै थियो, अहिले पनि यस्तै छ। अलिअलि फराकिलो बनाउँदैछन्। अनि अरू यो रोडमा खाल्डा खुल्डी त्यो जस्तोको त्यस्तै छ कि अहिलेसम्म बनाएको छैन। यहाँ यो रोडको साइडमा यस्तो यो फोहोरहरू, धुलो माटो हेर्नु न कति धेरै उठ्छ कि यहाँको। अनि यो चाहिँ पछाडिको यो चाहिँ सिसैया चोक होइन। अब हामी चाहिँ अलि अगाडि गएपछि त्यो नगरपालिका छ, नगरपालिकादेखि तल गएपछि चाहिँ अनि भम्का आउँछ क्या। अनि कहाँबाट जाने त? ए त्यो के अरे अगाडि के हो?
महिला दङ्गा।
दङ्गा। दङ्गा दङ्गा हो, त्यो दङ्गा चोकदेखि भित्र जानुपर्ने हो। उसरी जान त त्यो के अरे नगरपालिकाको तलबाट पनि गइन्छ, तर अलि सजिलो चाहिँ हामीलाई त्यो दङ्गाको त दङ्गा चोक छ नि त, त्यो चोकदेखि भित्र गएपछि चाहिँ अलिक सजिलो हुन्छ कि हामीलाई। सो त्यही भएर चाहिँ हामी दङ्गाको चोकदेखि जाने हो अहिले। ल हामी चाहिँ अब यो दङ्गाको चोकदेखि भित्रतिर लाग्यो। अनि यही बाटो भएर चाहिँ अब हामी जाने हो के अरे भम्कामा, भम्का मन्दिर। अनि यहाँ साइडमा चाहिँ यो के हो, के मिल हो? आरा मिलहरू, यो के अरे फर्निचरहरू तिनीहरू बनाउँछ। तपाईँहरूलाई बनाउन मन भयो भने चाहिँ यहाँ आउनु होला, बनाएर जानु होला। यस्तो सानसानो के अरे यो उद्योगहरू चलाइदिए पनि हुन्थेन हाम्रो ठाउँमा, अलिक थोरै मान्छेहरू भए पनि यसो रोजगारहरू पाउँछ नि। भएकोहरू पनि बिग्रिएर के अरे नचलेर बन्द भइहाल्छ। अनि यो चाहिँ हो भुवनेश्वरी स्कुल जाने बाटो। अनि यहाँबाट चाहिँ लेफ्ट लिएपछि अनि यो चाहिँ भम्का जाने बाटो। अब यो स्कुल भनेको चाहिँ भुवनेश्वरी स्कुल हो। यहाँ चाहिँ हाम्रो साथीहरू पनि धेरैजना पढेका थिए। हामी पनि यहाँ पढौँ सोचेको थिएँ, तर मेरो घरदेखि चाहिँ यहाँ चाहिँ अलि टाढा पर्छ नि त। सो त्यही भएर चाहिँ म यतातिर पढेन, म चाहिँ उतैतिर पढेको थिएँ क्या। अनि यो खेततिर हेरेर कस्तो हरियाली बवाल देखिरहेको छ। सानो बाटो छ, गाडी लिएर आउँछ, यसरी कुदाएर आउँछन् क्या। फ्रीका पाउडर
बस्दा
धुलो माटो फ्रीको जान दिँदैन चढबाट।
अझै मजा आउने। तपाईँ टोड न टोड न।
जाउँ। हाम्रोतिर चाहिँ यसो पैसा के अरे पाउडरको पैसा लाग्दैन, फ्रीमा पाउँछ है। यसरी अलि गाडी आउनुपर्छ, त्यसको छेउमा उभियो भने फ्रीमा पाउडर हो कि उमेश? उमेश भाइ पनि अहिले मस्त धर्को देखिहाल्यो। हेर त उमेश भाइ यहाँ। वाउ।
गरले कल्याण।
आज उमेशले हेर कस्तो मस्त कपाल बालेको छ। यहाँ पछाडि चाहिँ आजभोलि नयाँ पुल बनाएको रहेछ कि, हुन त पहिल्यै बनाएको थियो तर लागु चाहिँ भएको थिएन। हामी चाहिँ अब भम्का मन्दिर आउनु लाग्यो। यहाँ यो भम्का मन्दिर एकचोटि यसो दर्शन गर्न जानुपर्छ कि, सो त्यही भएर चाहिँ आएको म। उमेश भाइले पनि आजभोलि फोटो खिच्न सिकाएर रहेछ क्या। यसरी सँगै के अरे सँगै आएको मान्छेले राम्रो फोटो खिचिदियो भने क्या राम्रो लाग्छ। मैले चाहिँ राम्रो राम्रो निकाल्दा हुन्छ, त्यही भएर अर्को मान्छेले पनि राम्रो निकालिदिएपछि क्या ठिक लाग्छ क्या आफूलाई पनि। अब दुईजना सँगै आयो होइन, उसको चाहिँ राम्रो निकालिदिन्छु, अनि अर्को मान्छे चाहिँ मेरो फोटो राम्रै निकाल्दैन, अनि मलाई फोटै खिच्न मन लाग्दैन। र अहिले चाहिँ उमेशले राम्रो निकालिदियो।
आरिगातो गोजाइमासु।
आरिगातो ओहायो गोजाइमासु।
के अरे?
감사합니다।
감사합니다। यहाँ चाहिँ आज नयाँ भवन बनेको छ, खै के हो तर यो के जानकारी उमेश?
पोहोर साल त नै त।
अनि पहिले चाहिँ हामी यो टाइममा चाहिँ के अरे जङ्गलदेखि दाउरा लिन जान्थ्यौँ क्या साइकलमा टक्क ठिक्क यही टाइम हो है। यही टाइममा ऊ त्यहाँ माथितिर जङ्गलतिर गएर अनि मम्मीहरू त्यहाँबाट जङ्गलदेखि दाउरा लिएर आउँथे।
बन्द।
अनि हामी चाहिँ भुटुबाट कुदाएर, उमेश खतरा कुदाउने त, उमेशको साइकल पनि डेन्जर छ नि। कोपिनाको मिठाई हुन्छ नि त।
कुमडा।
हो यो।
कुमडा भन्न।
है उमेश, यसलाई के भन्नान्? कुमडा त त्यो के अरे थारू भाषामा अब कोपिन्डा भन्छ है उस्तरी हाम्रो भाषामा चाहिँ। है त हामी चाहिँ पम्कम मन्दिरमा पुगिसक्यो। हेर्नु कस्तो राम्रो भएको छ यार आजभोलि। अहिले यहाँतिर सरसफाइ गरेर राम्रो बनाइदियो, राम्रो छ, त्यही पनि राम्रो छ। यहाँ पछाडि हेर्नु कस्तो राम्रो देखिरहेको छ। हाम्रो लोकल ठाउँ हो एकदम, अनि एकदम पपुलर पनि हो। माघ 1 गते चाहिँ यहाँ यति धेरै भिड हुन्छ नि त। मैले पहिला पनि भिडियो बनाएर हालेको थिएँ नि त यो ठाउँको। यति धेरै भिड हुन्छ, यति धेरै हुन्छ, के भनौँ यहाँ। यो चाहिँ भगवान्को मन्दिर हो। र अघि मैले भनेको साथी चाहिँ उहाँ नै हुन्, सुरज।
हेलो।
हाई।
म चाहिँ सुरज जमरा, मेरो बसाइ चाहिँ भेटकोट 5 धरमपुर। अहिले चाहिँ हाम्रो साथीलाई म चाहिँ भेट्न आएको। उनलाई चाहिँ भर्खरै बिहे गरेको छन्।
कङ्ग्रेट्स।
शादी बर्बादीको शुभकामना छ।
बस बस बस।
आजदेखि चाहिँ उल्टो गन्ती सुरु हुन्छ। जति पनि फ्रिडम थियो सबै सकियो आजदेखि।
किनकि उहाँलाई एक्सपिरियन्स हो नि त, त्यही भएर मलाई।
त्यो चाहिँ हो, 3-4 वर्ष एक्सपिरियन्स छ नि मलाई।
आहा, राजाजी।
ल धन्यवाद शुभकामनाको लागि। अनि हाम्रो सुरज साथीले पनि यो के अरे युट्युबमा भिडियो बनाउँछन्, उहाँलाई पनि सपोर्ट गरिदिनु होला होइन। अब उहाँको युट्युब च्यानल पनि म त्यो डिस्क्रिप्सनमा राखिदिन्छु होइन, उहाँलाई पनि यसो चेकआउट गरेर सब्सक्राइब गरिदिनु होला है त। उहाँले चाहिँ आफ्नो के अरे ठाउँको बारेमा अनि यहाँको संस्कृतिहरू चाहिँ एकदम जोगाउने प्रयास गर्दैछन् कि आफ्नै भाषामा बनाएर। उहाँ चाहिँ एकदम ठिक लाग्यो उनको चाहिँ। राम्रो बनाउँदैछ।
नेपालीमा पनि आउँछ।
नेपालीमा पनि आउँछ, तर उनको त के अरे तिम्रो भाषा त आउँछ होइन मलाई, तर बोल्न चाहिँ अहिले आजभोलि गाह्रो हुन्छ कि, तर बुझ्न त बुझ्छु, तर
हो, सबै सबै मान्छेलाई त्यही हो, भाषा चाहिँ सबैले बुझ्छन् अनि बोल्न चाहिँ अलि अप्ठ्यारो हुन्छ उनलाई चाहिँ। हाम्रो थारू भाषा बोल्दाखेरि चाहिँ प्रायः मान्छेहरू हिन्दी भाषा बोलिहाल्छन् फेरि।
उधर, उधर, उधर।
तर हामी चाहिँ पहिल्यैदेखि यहीँ बसिहाल्यो कि उनको भाषा चाहिँ बोल्न आउँछ, तर आजभोलि चाहिँ अब उतै बाहिरतिर बसिहाल्यो भने चाहिँ मलाई अलिक गाह्रो हुन्छ कि हिन्दी भाषा बोल्न पनि गाह्रो हुन्छ अरे मलाई त। एकदम राम्रो बनाएको छ बस्नको लागि। अनि यतातिर चाहिँ ग्राउन्ड रहेछ होइन, उता सायद यहाँ रनिङ सिल्डहरू पनि यतै हुन्छ है।
6 नम्बर।
यो खर र यो एउटै हो र?
एउटै त, ठुलो भइसकेपछि
सिरु हो यो।
हो र?
सिरु हो।
यही त खर बन्नेपछि ठुलो भएर।
होइन।
होइन र?
खरी होइन, यो होइन।
हो कि? यहाँ कति धेरै छ यार, कति बाक्लो बाक्लो।
यो होइन, करियो भन्ने हो।
कर्रो।
खरिया खरिया अन्य त हो।
अर्को हुन्छ। अर्को। यो त सिरु हो। त्यो हेर्नु।
ल हामीलाई चाहिँ अब हिँड्न लाग्यो यहाँबाट। यहाँको मन्दिरको दर्शन पनि गरियो, अब चाहिँ साथीलाई पनि भेटियो। अब चाहिँ हामी चाहिँ घरतिर लागौँ भन्ने चाहिँ मनमा लागिरहेछ। के गरौँ, हिँडिदिउँ त उमेश, हिँडिदिउँ? एकछिन हामी चाहिँ नास्ता गरौँ यहाँ। ल हाम्रो नास्ता भएर नै भइसक्यो। अब सुरज सानलाई बाई बाई भन्दै।
बाई बाई।
है त, राम्ररी जानु होला है।
ल ल।
Thank you आजको लागि समय निकाल्नु भयो।
हस्, मलाई लाग्यो।
खुसी लाग्यो मलाई। मलाई खुसी लाग्यो सुरज सानलाई भेटेर खुसी लाग्यो साँच्चै।
भेटघाट गरेर। म नि धेरै खुसी छु।
ल है, अब यसो बिस्तारै भेट्दै गरौँ न।
मै फेरि बहुत खुसी बाटो गाइस, बहुत ढेर खुसी।
अलि अरू धेरै भनिदेऊ न।
मै फेरि बहुत ढेर खुसी बाटो गाइस।
भिडियो हन यार सपोर्ट कर देना, लाइक सब्सक्राइब फे कर दे परल। हमार नीरज सर चाहिँ भाइरल करा देखे परल, कोरोना भाइरस जस्तो।
ल धन्यवाद है त। ल जाम है त।
ल भाइ है।
ल भाइ जाम।